लाग्छ मन हेरिरहँ एक नसे तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। हे बल्ला दर्शन दुईटाको पाइया छ, यस्तै मान्छे अझै नि चाहिया छ, हातमा घडी छ, है छोडेर जाने कै माया बढी छ। टोक्यो।
केले टोको छ?
मच्छरले।
मच्छरले टोको?
हे हे मान्छे म त गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले गाजले।
गाउनु गाउनु किन हाँस्नु भएको छ कि? होइन, मेरो टाउको
तिमी आएर हो के? माइक कति कमाएको छ। हे हे मान्छे म त गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले गाजले, अलिक देख्दा निहुरिन्छु लाजले, काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ।
एउटै मुटु आज दुई चिरा भो, त्यही हुनाले बाँचुन्जेल पीडा भो, दोस्त मेरै हो। छोडेर जानेको माया धेरै भो कसम, छोडेर जानेको माया धेरै भो। Thank you so much.
मान्छे म त गाजले गाजले गाजले, अलिक देख्दा निहुरिन्छु लाजले, काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ।
नमस्कार अनि धेरै धेरै स्वागत छ तिनैजनालाई।
नमस्ते।
नमस्ते।
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई यहाँहरूलाई नमस्कार।
अलिक चिच्याएर बोलिदिनु होला हजुर। हस्, थोरै मास्क खोल्न मिल्छ होला किनभने हामी दूरी कायम गरेर अन्तर्वार्ता गर्दैछौँ।
ओके।
ठिक छ। आज चाहिँ विशेष गरी चाहिँ नारायण राई चाहिँ विगत लामो समयदेखि गीत सङ्गीतको फिल्डमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ धेरै दर्शक श्रोताहरूले चिन्नु पनि भयो होला र नचिन्नु पनि भएको होला र विशेष गरी चाहिँ उहाँको यति मिठो स्वर र दोहोरी गाउने क्षमता हुँदाहुँदै पनि उहाँ चाहिँ अगाडि आउन सक्नु भएको छैन। विशेष गरी आज म चाहिँ अलिफ खान सरलाई सम्झिन चाहेँ, किनभने तपाईँ पनि पर्दा पछाडिबाट धेरै लामो समयसम्म गीत सङ्गीतको काम गर्नुभयो र नारायण राई पर्दा अगाडि नै काम गर्दाखेरि पनि यति अहिलेसम्म यो सफलतामा आउन सक्नु भएको छैन, धेरै दर्शकहरूमा चिनिन सक्नु भएको छैन। यसै विषयमा आज हामीहरू केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सुरुमा म अलिफ खान सरसँगै म जोडिन चाहन्छु। विशेष गरी तपाईँसँग मिल्दोजुल्दो विशेष गरी कहानी छ होइन, यसै विषयमा रहेर विशेष गरी उहाँका यी सबै कुराहरू सुन्दै गर्दा र उहाँका सबै बारेमा बुझ्दै गर्दाखेरि कस्तो लाग्यो?
विशेष गरी मलाई चाहिँ मेरो भाइहरूले चाहिँ खबर गरिसकेपछि उहाँको भिडियो एउटा चाहिँ क्लिप देखेँ मैले। जस्तो मेरो चाहिँ पीडा थियो उहाँको पनि त्यस्तै छ। सेम मेरो जस्तै भएको कारणले चाहिँ म आफै पनि भेट्न चाहन्थेँ, तर भाइहरूले चाहिँ दाइ एकचोटि आएर चाहिँ के अरे भेट दिनुहोस् भन्ने खालको चाहिँ के अरे आग्रह गरिसकेपछि भाइहरूले भिडियो पठाइसकेपछि अनि त्यसपछि मैले पनि भिडियो हेरिसकेँ। त्यो हेरिसकेपछि म पनि एकचोटि पुग्नुपर्छ उहाँको लागि भन्ने चाहिँ त्यो मलाई चाहिँ मनमा लागेको, किन भन्दा हिजोका दिनमा जुन पीडा मलाई थियो र त्यस्तै खालको पीडा अहिले उहाँलाई छ। धेरै कुराहरूबाट पनि के अरे हार खाएको जस्तो खालको चाहिँ मैले चाहिँ खबर पाएँ। धेरै के अरे व्यवसायहरू गर्नुभयो उहाँले, तिनी व्यवसायहरू सफल रहेनन् भन्ने खालको चाहिँ सुनेँ मैले। त्यो मान्छे हो हामी, अब कहिले सबै कुराहरू सफल हुन्छन् भन्ने नै के अरे ग्यारेन्टी चाहिँ हुँदैन। कतिपय कुराहरूमा चाहिँ के अरे हार खान पनि पर्छ र त्यही हारले नै के अरे भोलिको के अरे जिन्दगी, भोलिको के अरे सुनौलो भविष्यको एउटा सुनिश्चित गर्ने हो। हारले नै केही कुराहरू सिकाउने हो। म चाहिँ त्यसरी लिन्छु र तपाईँलाई पनि त्यही गर्नुहोस् भन्न चाहन्छु। तर मान्छेको हाम्रो फरक फरक विचार हुन्छ। तर पनि साङ्गीतिक क्षेत्रमा यति सङ्घर्ष गरिराख्दा 18-19 वर्ष, अब म त जम्मा एक दशक मात्रै हो, उहाँको 18-19 वर्ष र यसरी चाहिँ सङ्घर्ष गरिराख्दा पनि ठाउँ नपाउनु भएको, के अरे त्यो सुन्दाखेरि चाहिँ त्यति एउटा प्रतिभा भएको क्षमता भएको व्यक्तिले चाहिँ नपाउँदा अलिकति दुःख लागेर चाहिँ म उहाँको लागि सपोर्टको लागि चाहिँ यहाँनिर आएको।
पक्कै पनि नारायण राई सरसँग जोडिनुभन्दा पहिला म फेरि मधु छेत्रीजीसँग म जोडिन चाहन्छु। विशेष गरी आज नारायण राईलाई सपोर्ट गर्नुपर्छ है, हामीहरूले पनि विगत लामो समयदेखि गीत सङ्गीतमा यति धेरै योगदान गर्नुभएको छ, उहाँलाई हामीहरूले सपोर्ट गर्नुपर्छ भनेर आलिफ खान र मधु छेत्रीजी आउनुभएको छ। मधुजी, कस्तो लाग्यो उहाँको चाहिँ जब सबै कुराहरू तपाईँले थाहा पाइसकेपछि?
होइन, म त दाइलाई धेरै पहिलाबाट चिन्छु, हामी धेरै दोहोरी साँझमा सँगै कार्यरत पनि थियौँ होइन। दाइको पर्फर्मेन्स, दाइको गायकीपन, अनि दाइको अनुशासन होइन, दाइले गीत सङ्गीतलाई गरेको योगदान, अनि गीत सङ्गीत सँगसँगैको लगाव, अनि यो गीत सँगसँगैको गीत सङ्गीतको सँगसँगैको नसा सँगसँगैको उहाँको दुःख होइन, उहाँको पीडा, मैले उहाँको फ्यामिली, उहाँको दुईवटा नानीहरू मैले सबै आँखाले देखेको छु। दाइले कति कष्ट गर्नुभएको छ होइन, एउटा मान्छेलाई जिन्दगी चलाउनको लागि पनि मान्छे हामी भन्छौँ नि, जस्तै मैले पनि इन्टरभ्यूमा गरेको छु, इन्टरभ्यूमा दिएको छु होइन, मैले छोरीको लागि यति गरेँ भनेर, तर आमाले मात्रै सन्तानको लागि नगर्दो रहेछ क्या, बुवाहरूले पनि धेरै गरेको हुँदो रहेछ। त्यो मध्येमा मैले नारायण दाईलाई चाहिँ मेरो आँखा अगाडि दाइले गरेको दुःख, दोहोरीको पैसाले नपुगेर अब जस छोरा मान्छेको स्यालेरी अलिकति कमै हुन्छ होइन, त्यहीमाथि अब दाइलाई चाहिँ अलिकति अब सत्य बोल्नुपर्दा चाहिँ दाइलाई दोहोरीमा चाहिँ अलिकति हेपाट हुन्थ्यो कि दोहोरी साँझभित्र। अनि मैले दाइलाई चाहिँ धेरै धेरै त्यो मैले सकेको सपोर्ट गर्थेँ। अब मसँग पनि फाइनेन्सियली त्यति दह्रो चाहिँ म त्यति बेला भइसकेको थिएन, तर दाइको र मेरो चाहिँ एकदमै दाजु बहिनीको नाताले गर्दा दाइले बिचमा गाई पाल्नुभयो, सुँगुर पाल्नुभयो, दुईवटा दुईवटा नानीहरू डोर्याउनु भयो होइन। त्यो गरेर पनि फेरि बेलुका फेरि गीत गाउन जानुहुन्थ्यो क्या। त्यो कस्तो लगाव क्या, मान्छेलाई पुगेर भन्दा पनि त्यो एउटा गीत सङ्गीतको नसा अनि यतातिर फ्यामिलीको जिम्मेवारी क्या, यो दुइटै देख्दाखेरि चाहिँ मलाई कस्तो गर्व लाग्छ। तर दाइको स्थिति चाहिँ त्यति लगाव, त्यति दुःख गर्दा पनि आज पनि दाइको जीवन कहानी जहाँको त्यहीँ छ क्या। दाइ जुन लेभलमा पुग्नुपर्ने हो त्यहाँ लेभलमा नपुग्दाखेरि मलाई पनि कता कता पीडा भएर मैले अलिफ खानसँग पनि उहाँको बारेमा कुरा गरेको थिएँ। अलिफ खानलाई पनि मैले टाइम मागेको थिएँ, अनि आज हामीलाई टाइम पनि जुर्यो, दाइसँग जे होस् भेटघाट भयो। अझ हामीलाई भन्दा पनि दाइकै मुखबाटै यो कुराहरू राख्दा अझै उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, म चाहिँ नारायण राईजीसँग म जान चाहन्छु, किनभने तपाईँलाई सपोर्ट गर्न भनेर आज मधु छेत्री र आलिफ खान सर आउनुभएको छ। जुन कुनै समय आलिफ खान पनि तपाईँ जस्तै चर्चामा आउन सक्नु भएको थिएन, धेरै लामो समयसम्म गीत सङ्गीतमा काम गर्दा गर्दै पनि चर्चाको शिखरमा आउनु भएको थिएन र जुन पछिल्लो समयमा मिडियाको कारणले गर्दाखेरि चाहिँ उहाँ धेरै चिनिनुभयो र अहिले पछिल्लो समयमा चर्चाको शिखरमा हुनुहुन्छ। र उहाँ दुवैजनाले यति कुरा भन्दै गर्दाखेरि तपाईँको थोरै मन शान्त अनि चाहिँ तपाईँ थोरै चिसो हुनुभयो कि भएन?
विशेष गरी त मधुबहिनी र अलिफ भाइ दुवैजनालाई धन्यवाद, यहाँसम्म मेरो लागि आइदिनु भएको छ र यत्तिका हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र त्यही हो, आफूले भोगेको कुराहरू केही छोपेर राखेको थिएँ, केही अब केही ओपन भएको जस्तो महसुस भइरहेछ, त्यही हो।
त्यही है।
हजुर,
जुन अब चाहिँ होइन, जुन अब उहाँहरूले सपोर्ट गरिसकेपछि पक्कै पनि उहाँहरूले केही न केही सपोर्ट गर्दै जानुहुनेछ, किनभने तपाईँलाई आज भेट्न भनेर आउनु भएको छ यो लकडाउनको समयमा पनि होइन। विशेष गरी जुन तपाईँले योभन्दा अगाडि पनि इन्द्रेणी कार्यक्रममा तपाईँले प्रोग्राम एउटा बनाइसक्नु भएको थियो, त्यो देखिसकेपछि पनि उहाँहरूको चाहिँ धेरै मन रोयो अरे, हामीलाई पनि भन्नुभएको थियो अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा जुन इन्द्रेणी प्रोग्रामको त्यो भिडियो हेरिसकेपछि धेरै उहाँहरूको मन रोयो अरे, हामी पनि एकचोटि गएर भेटौँ न त, हाम्रै फिल्डको कलाकारको मान्छे भनेर आउनु भएको छ।
मैले भनिसकेँ, एकदमै धेरै धेरै धन्यवाद। र अब सङ्घर्षका कुराहरू मधुबहिनीलाई प्रायः जसो थाहा नै छ, भनिहाल्नुभयो होइन। अब हेरौँ यहाँहरूको सपोर्ट विशेष गरी हामीलाई अब सबैको के भन्छ, हामी सबैको एकछिन है फेरि भन्छु म। तपाईँले अगाडिको र पछाडिको क्वेसन एउटै भयो, मैले मिलाएर
होइन होइन, त्यो तपाईँको त्यो इन्द्रेणीको बारेमा थोरै कुराकानी गर्दै यस्तो यस्तो भएको थियो, अब उहाँहरूले चाहिँ यसरी
भन्नु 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 भन्नु।
सबै मिडियाको जरुरत पर्छ भने नि।
इन्द्रेणीको बारेमा यी सब कुराहरू निकाल्न पनि चाहन्न थिएँ, मैले करियरको मात्रै बारेमा कुरा गर्न खोजिरहेको थिएँ। अनि कसो कसो गरी इन्द्रेणीमा दाईहरूले थाहा पाउनु भएछ अनि आउनुभयो। र जे होस् कुरा गर्दै गर्दाखेरि हरेक कुराहरू लगभग लगभग निस्के, केही कुराहरू निस्के र सबैले सुन्नु पनि भयो, देख्नु पनि भयो। त्यसैले धेरैजना पत्रकार मित्रहरू र हाम्रो भाइ बहिनीहरू पनि आउनुभएको छ र सबै चाहिँदो रहेछ। र विशेष गरी इन्द्रेणीले गर्दाखेरि यति यहाँसम्म यहाँहरूको अगाडि उभिरहेको छु र यहाँहरूले गर्दाखेरि म केही अगाडि बढ्छु होला भन्ने मलाई लागिरहेछ र अब भाइ बहिनीको साथ पनि पाइरहेको छु।
अब चाहिँ थोरै शान्त चाहिँ हुनुहुन्छ आज उहाँहरू आइसकेपछि होइन,
म शान्त छु अहिले चाहिँ।
शान्त हुनुहुन्छ। जुन अहिले तपाईँको सबैभन्दा बढी समस्या भनेको के छ थोरै बताइदिनु मिल्छ, जुन अहिलेको तत्कालका लागि जुन यो लकडाउनको समयमा?
हजुर, एकदमै समस्या भनेको त त्यही नै हो, सायद धेरैले भोगिरहनु भएको छ। र रासन पानीहरू थियो, त्यो बिस्तारै केहीले फोन गरिरहनु भएको छ, केहीले दिइरहनु भएको छ होइन। एकदमै खुसी लागिरहेछ। अनि मैले इन्द्रेणीको भिडियोको तल कमेन्टमा पनि हेरेँ, सबै सकारात्मक छ। केही त्यस्ता हाम्रै कलाकारिता क्षेत्रमा हुनुभएको अग्रज र समकालीन र भाइबहिनीहरूले केही त्यस्ता कुराहरू गर्नुभएको छ, त्यो चाहिँ अलिकति नगरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। केही कुराहरू छन् त्यस्ताहरू।
पक्कै पनि अलिफ सर, उहाँले भनिसक्नुभयो होइन, उहाँले चाहिँ कथा लगभग लगभग तपाईँलाई पनि थाहा छँदैछ, त्यही भएर त आज भेट्न आउनु भएको छ होइन।
हजुर, एकदम एकदम।
यी कुराहरू सुन्दै गर्दा र उहाँका पीडा सुन्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ के भन्नुहुन्छ, जसरी के कसरी सपोर्ट गर्न सकिएला जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब सबैभन्दा मेन कुरा चाहिँ के हुन्छ, हाम्रै म्युजिक फिल्डको दाजु अब भनौँ न 17-18 वर्षको के अरे गीत सङ्गीत क्षेत्रमा योगदान त्यो छुट्टै छ। त्यो उहाँको लागि खर्च नै हो एउटा 17-18 वर्ष भनेको के अरे धेरै ठुलो के अरे सम्पत्ति हो, त्यो खर्च भइसक्यो, अब त्यो फर्केर आउँदैन। र के अरे पारिवारिक अवस्थाको हिसाबले पनि मैले अलिकति धेरै राम्रोसँग त बुझेको छैन उहाँको बारेमा। मैले सुनेअनुसार उहाँले धेरै व्यवसायहरू गर्नुभयो, त्यो व्यवसायहरू सफल रहेनन्। र फेरि पीडा के छ त भन्दा अब दोहोरीहरूमा काम गर्ने भनिसकेपछि म पनि हिजोका दिनमा त्यसै गरेर रोदीहरूमा काम गर्थेँ। म हिजोका दिनमा आजभन्दा 6-7 वर्ष अगाडि म रोदीहरूबाटै मेरो स्टार्टिङ भनेको रोदीहरू नै थियो। त्यसको जस्तो मैले चाहिँ पीडा भोगेको थिएँ उहाँको पनि त्यस्तै हो सेम। हामी रोदीमा काम गर्ने जति पनि छौँ र यो म्युजिक फिल्डमा जति पनि काम गर्छौँ पीडा आफ्नो हुन्छ। केही अब भनौँ न 100मा 1-2 जनालाई चाहिँ के अरे राम्रो जिन्दगी के अरे जिउनुहुन्छ होला उहाँहरूले, तर नत्र भने अरूलाई त गाह्रै हुन्छ साङ्गीतिक क्षेत्रमा। र उहाँको भोगाइ र मेरो भोगाइ सेम छ। समय आउँछ फेरि, सङ्घर्ष बिना त केही पनि हुँदैन। फेरि के अरे साङ्गीतिक क्षेत्रमै सङ्घर्ष गर्नलाई पनि अहिले माहौल छैन, फेरि हाम्रो अवस्था यहाँनिर छैन। साङ्गीतिक क्षेत्रमा चाहिँ 10 रुपियाँ लगाएर चाहिँ 1 रुपियाँ नकमाउने स्थिति छ हाम्रो नेपालको सिचुएसनमा। अब कतिवटा गीतमा चाहिँ लगानी लगाउने उहाँले कहिलेसम्म खर्च गर्ने भन्ने कुरा हो। साङ्गीतिक क्षेत्रमा पैसा खर्च गर्न लाग्यो भने घरबारी जम्मै जान्छ, आउँदैन, फेरि फर्केर आउँदैन। बाहिर हल्ला मेरो गीतले यति कमायो उति कमायो भने पनि ती सबै भ्रम हुन् र झुट हुन्। के आउँछ कति आउँछ भन्ने त्यो 100मा 1-2 जनालाई मात्रै आउने हो। अरूको देखेर चाहिँ मैले चाहिँ के भन्छु भने अरूको देखेर चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। र साङ्गीतिक क्षेत्रको एउटा नसा हो। म जसरी नसा लागेर चाहिँ फसेको थिएँ उहाँ पनि त्यही हो। त्यही कारणले नै 17, 18, 19 वर्षसम्म उहाँ हुनुहुन्छ। र मेरो चाहिँ धारणा चाहिँ के हो भने साङ्गीतिक क्षेत्रको मान्छे जसरी चाहिँ म आएको थिएँ त्यसै गरेर उहाँ चाहिँ अहिले चलिराख्नु भएको छ। साङ्गीतिक क्षेत्रको मान्छेलाई चाहिँ कसरी हुन्छ सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म यहाँनिर आएको। अब अहिलेको उहाँले नै भर्खरै भन्नु पनि भयो, अहिलेको रासन पानी भनेर भन्नुभयो। मेरो तर्फबाट मैले चाहिँ अब भनौँ न अब केही दिनलाई मेरो सहयोगले चाहिँ उहाँको जिन्दगी त बन्दैन, तर पनि एउटा केही भए पनि सपोर्ट चाहिँ हुनसक्छ, कहीँ न कहीँ केही एउटा चाहिँ आधार बन्न सक्छ भन्ने हिसाबले अब साङ्गीतिक क्षेत्रकै भएको हिसाबले चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ उहाँलाई चाहिँ हेल्प गर्छु।
तपाईँ जस्तै यस्तै मनकारी मान्छेहरू धेरै भइदिएको भए पर होइन, जुन यो कलाकारिता फिल्डमा चाहिँ मधु छेत्रीसँग जान्छु, यो जुन यो क्वेसन चाहिँ जुन यो कलाकारिता फिल्डमा यस्ता यस्ता दुःख पाएका धेरै व्यक्तिहरू छन् होइन, जुन यस्तै दुःख पाएका व्यक्तिहरूलाई हेर्नका लागि चाहिँ संस्था पनि छ होइन, जुन हाम्रो लोकदोहोरी प्रतिष्ठान नेपाल पनि छ होइन। यहाँबाट केही तपाईँले चाहिँ जुन यस्ताबाट चाहिँ केही अपेक्षा राख्नु भएको छ कि छैन? जस्तै उहाँले चाहिँ कुरा राख्नु भएको थियो पहिला यसमा नाम
मैले कुरा राखिनँ, अब म त्यति चलेको कलाकार पनि होइन र धेरैले चिन्नु पनि हुन्न। अब मैले काम गरेको पनि बसपारा एरिया नै हो बढी। अनि मैले इन्द्रेणीमा इन्टरभ्यू दिइसकेपछि चाहिँ, म बोलिसकेपछि चाहिँ आँसु बेचेर खायो भन्ने कुराहरू धेरै आछन् र त्यस्तो कुराहरू आछन् धेरै। र बाहिरबाट त नराम्रो केही पनि कमेन्ट छैन, किनकि हो म त ढाँट्दिनँ, मैले 18 वर्षसम्म मेरो जिन्दगीको अमूल्य समय यो क्षेत्रमा मैले के अरे चढाएँ, यो क्षेत्रमा मैले लगानी गरेँ, तर शून्य छु म, अहिले पनि जेरोमा छु। र यतिका सङ्घर्ष गर्दा पनि आउन सकिनँ। लास्टमा म आफै लास्टै सङ्कटमा परेर म इन्द्रेणीमा बोलेको हुँ, नत्र भने म त्यसरी बोल्ने थिइनँ। र अब कुरा आइसकेपछि, संस्थाको कुरा निस्किसकेपछि म के भन्छु भने संस्थाले दिनै पर्छ भन्ने पनि छैन। र संस्थामा हामीले भन्न त भन्ने होइन, म पनि छोराछोरी पालेर बसेको मान्छे, हिजोको दिनमा सानो सानो भाइहरू हुर्काएर बसेको मान्छे, मागेर मात्रै हुँदैन क्या, घरमा छ कि छैन भन्ने कुरा पनि हुन्छ होइन। त्यसैले त्यो बुझ्छु मैले चाहिँ। र यतिका धेरै हजारौँ कलाकारहरूको एकमात्र सरी यतिका हजारौँ कलाकारहरूको एकमात्र छाता राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष रमेश बिजी दाई हुनुहुन्छ। उहाँले एकजना जीवन सिग्देल भन्ने भाइ हुनुहुँदो रहेछ, उहाँले स्ट्याटस लेख्नुभएछ, यहाँ रोएर जितिन्न भन्थे तर रोएरै संसार खाए, रुनेले संसार खाए भनेर लेख्नुभएछ। र उहाँले चाहिँ कमेन्ट के गर्नुभएछ भने अनि समथिङ समथिङ लगभग त्यही आँसु बेचेर एक पेट राम्रोसँग खाने मेलो समथिङ के कमेन्ट गर्नुभएछ दाइले होइन। अनि म के लाग्यो भने मलाई होइन, त्यो खासै राम्रो कुरा त होइन यो। अनि एउटा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान को एउटा अध्यक्ष जस्तो गरिमा पदमा बसेर र नेपालको पहिलो रियालिटी सो है नानी यो दोहोरी च्याम्पियन रहेको छ, यसको जज भएर पनि यस्तो सानोतिनो यस्तो कुराहरूमा त्यस्तो क्षुद्र कमेन्ट चाहिँ नगर्नु भएको भए हुन्थ्यो दाइले। र साथमा थुप्रै भाइ बहिनीहरूले कमेन्ट गर्नुभएछ। र म के भन्न चाहन्छु भने उहाँहरूलाई, म त हो, मैले 18 वर्षसम्म सङ्घर्ष गरेँ, मैले केही गर्दा पनि सकेन, मैले स्वीकार्छु, मैले आँसु बेचेर खाएकै हो, आँसु बेचेर मैले छोराछोरीलाई दिएकै हो, तर म त यति गिरेँ गिरेँ, यहाँहरूले कमेन्टमा त्यति नराम्रो नराम्रो कुराहरू लेखेर मलाई त्यसरी नखेदाउनु होला। तपाईँहरू पनि म गिरेको मान्छेको पछि लाग्दा तपाईँहरू पनि गिर्नुहुन्छ भन्न चाहन्छु।
ओके पनि एकदमै राम्रो। जुन चाहिँ तपाईँ चाहिँ भोको भइसकेपछि मर्न त भएन होइन, जे जसरी भए पनि अब खानै पऱ्यो, पेट पूजा गर्नै पऱ्यो होइन।
हो हजुर,
जे गर्नुभयो तपाईँले राम्रो गर्नुभएको छ र आगामी दिनका लागि चाहिँ सपोर्टका लागि चाहिँ धेरै कलाकारहरू तपाईँको साथमा हुनुहुन्छ। साथसाथमा मिडियाको तर्फबाट के कसो गर्नुपर्छ हामीहरू पनि छौँ, त्यसैले नआत्तिनु होला।
धन्यवाद।
मधुजी, जुन उहाँको यति धेरै पीडा सुनिसकेपछि, यति धेरै कथा सुनिसकेपछि जुन चाहिँ उहाँलाई चाहिँ आँसु बेचेर खायो समेत भन्न भ्याएछन् कोही कोहीले होइन, मनमा नै कस्तो लागिरहेको छ तपाईँलाई? दुःख त पक्कै लाग्यो होला।
होइन, दुःख त लाग्छ होइन। हिजो त्यो क्षेत्रबाट म निस्किँदा पनि मलाई पनि त्यही भनेको थिएँ होइन, जो पनि सङ्घर्ष गर्ने मान्छे आज तिनी भन्ने मान्छेले त्यो सोच्दैनन् कि हिजो हाम्रो स्थिति पनि यिनै थियो र यिनीहरूले गर्दा नै आज हामी घुम्ने कुर्सीमा बसिरहेछौँ, त्यो बिर्सिन्छन् कि मान्छेले होइन। भोलि चुनाव हुँदाखेरि मात्रै को छ कलाकारहरू, कहाँ कहाँ छन् दोहोरी साँझमा काम गर्ने कलाकारहरू, सबै हामीले नै गर्ने हो क्या होइन। लास्टमा हाम्रै पैसाले त्यो प्रतिष्ठान बनेकै हामी सबै कलाकार मिलेर त हो नि होइन। अझ दोहोरी साँझमा दुःख गर्ने कलाकारहरूको दुःख नबुझ्ने होइन, त्यस्तो कमेन्टहरू अग्रज दाजुहरूले त्यस्तो कमेन्ट गर्ने भनेपछि त एकदम निन्दनीय जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो सङ्घर्ष गरिरहेका मान्छेहरूलाई केही बन्छु भनेर सपना बोकेर एउटा लोकदोहोरी क्षेत्रमा आइरहेका मान्छेलाई चाहिँ आउन नपाउँदै मुन्टैबाट निमोठेर मार्न खोज्ने जस्तो प्रयास जस्तो मलाई लाग्छ। मैले पनि हेरेको थिएँ त्यो कमेन्ट होइन, तर मैले बुझिनँ। किन बुझिनँ भने फेरि उता रिता बहिनी पनि लाली गुराँसमा आफ्नो इन्टरभ्यू दिइरहनु भएको थियो। रिता के अरे उहाँको नाम, रिता राउत बहिनी दाङको होइन। उहाँ आफैमा पनि त सुमधुर स्वरको धनी गायिका हो नि होइन, देख्दा राम्री, आफैमा कला गला छ त के उहाँसँग क्यापेसिटी नै होइन त? उहाँले आँसु बेच्या हो त, जसलाई पनि भावुक बनाउँछ नि त पारिवारिक स्थितिले। किन मधु छेत्रीको लवाइ खुवाइ पो यस्तो छ त? मेरो पनि त पास्टको बारेमा सुन्दाखेरि त तपाईँहरू पनि रुनु भएको थियो नि त एक दिन होइन र? त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या, तर भोगेर बिर्सिने कहाँ कतिसम्म सम्झिने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड पर्ने कुरा हो क्या। अब रिता बहिनीको कुरा चलिरहेको थियो, मैले के सोचेँ भने त्यो स्ट्याटस चाहिँ पक्कै कि रिता बहिनीलाई होला, अलिकति अगाडि कल्पनालाई छोइएको थियो फेरि होइन। फेरि रिता बहिनी आउनुभयो इन्टरभ्यूमा, फेरि रिता बहिनीलाई नै यस्तो गर्न लागेको हो कि भन्ने चाहिँ मलाई त्यो लाग्यो। फेरि मैले दाईको चाहिँ इन्टरभ्यू चाहिँ इन्द्रेणीको मैले हेरिनँ होइन, हेरिनँ। अनि मैले दाईलाई नै भने होला भन्ने अब गेस पनि मैले गरिनँ, किनभने रिताको केस चलिरहेको थियो, रिता बहिनीलाई नै होला यो टार्गेट गरेर भन्ने जस्तो भयो। तर अब त्यो कसैको वास्तविक आँसु झर्छ, त्यही आँसुमा पनि एउटा सच्चा कलाकारले आँसु झार्दाखेरि प्रतिष्ठानको एउटा अध्यक्ष जस्तो पदमा बसेको मान्छेले उसको आँसुलाई मजाक बनाउँछ भने त्यो प्रतिष्ठानलाई हामीले के गर्ने त? हामीले मेरो घर हो, म सुरक्षित छु भनेर मान्ने त? मलाई त हिजो पनि लाग्थेन, आज पनि लाग्दैन र भोलि पनि लाग्दैन मलाई प्रतिष्ठानको घर चाहिँ।
ठिक छ, यो चाहिँ एउटा सदस्यलाई हामीले चाहिँ गलत देखाउँ, किनभने जुन यो लोकदोहोरी प्रतिष्ठान नेपालमा चाहिँ सबै चाहिँ त्यस्तो हुनुहुन्न होला।
सबै त हुनुहुन्न, तर एउटा अग्रज व्यक्ति भएर उहाँले त सबैलाई एउटा सन्तानको रूपमा एउटा टेक केयर गर्ने बेला हो नि त यो बेला भनेको त। अब कसैको आँसुलाई मजाक बनाएर कमेन्ट गरिहाल्न पर्ने त त्यहाँ त अरूले गर्दा पनि भाइ यो चाहिँ गलत हो भनेर जज गर्ने हो नि त खासमा, उहाँ त गार्जेन हो नि त होइन। तर उहाँले नै त्यस्तो कमेन्ट गर्दाखेरि मैले स्क्रिनसटै राखेको छु हुन त होइन। तर म त्योसम्म चाहिँ अलिकति नगरिदिएको भए हुन्थ्यो। त्यति अग्रज दाजुहरूले गएर त्यत्रो प्रतिष्ठान एउटा घर हो हाम्रो होइन, तर खै मलाई त यो टपिक्समा अब के बोल्नुमा आबद्ध पनि छैन
ठिक छ, ठिक छ, यतातिर नजाऊँ होइन। जुन चाहिँ उहाँलाई चाहिँ अब के कसरी हामीहरूले सपोर्ट गर्न सक्छौँ होला त, जुन आज चाहिँ उहाँलाई हामीहरूले केही न केही सपोर्ट गर्नुपर्छ, हामीहरूले पनि केही न केही हौसला दिनुपर्छ भनेर चाहिँ आउनु भएको छ, के कसरी चाहिँ उहाँलाई हौसला दिन सकिन्छ होला उहाँलाई?
होइन। यस्तो सुरुवात जे कुराको पनि आफूबाट स्टार्टिङ गर्नुपर्छ होइन।
हो,
हामीले बाहिरबाट मात्रै माग दिएर सबैजनासँग तपाईँहरू सबैले दुःख गरिरहनु भएको छ यति बेला, सबैलाई लकडाउन लागेको छ, सबैलाई कोरोनाले त्रसित बनाएको छ होइन। विदेशमा बस्ने मान्छेसँग पनि यत्तिकै पैसा आउँदैन, रुखमा टिपेर ल्याउने होइन, उहाँहरूको पनि छुट्टै दुःख व्यथा छ, फ्यामिली छोडेर गएर एउटा सङ्घर्ष गरिरहनु भएको छ होइन। मैले चाहिँ के धारणाले आयो भने अरूलाई माग्नुभन्दा पनि पहिला दाइले आफ्नो दुःख बोलेर म चाहिँ आफै केही स्वयं केही सहयोग गर्न चाहन्छु दाइलाई होइन। आज हिजो दाइको जस्तै स्थिति मेरो पनि त थियो नि त। आज दुई पैसा मेरो युट्युबमा गीत राम्रो चल्यो होला, मेरो युट्युब पर्सनल युट्युब च्यानलमा अलिकति दुई पैसा राम्रो कमायो होला, तर त्यो म एक्लै बसेर खाइराख्दा मैले मेरो दाइलाई त्यसरी तडपेर हिँडेको दुनियाँ मिडियामा गएर रोइराखेको त मलाई चित्त बुझ्दैन नि त। त्यही भएर म चाहिँ स्वयं पहिला आफूबाट सुरुवात गर्छु भनेर चाहिँ मैले नै दाइलाई हेल्प गर्छु भनेर फर्स्टमा चाहिँ, अनि बाँकी त तपाईँहरू सधैँ हुनुहुन्छ होइन। अब राष्ट्रकै तेस्रो आँखा, दोस्रो आँखा कि तेस्रो आँखा होइन, तर म चाहिँ फर्स्ट आँखा भन्छु।
चौथो आँखा,
फेरि लाइफ उचाल्ने पनि तपाईँहरू, पछारिदिने नि तपाईँहरू
तेस्रो पनि, कसलाई पछाडि जाउँ र
होइन। मिडियाको अब भित्र न्युज एउटा हुन्छ, टाइटल एउटा हुन्छ होइन। अनि त्यो मान्छेले नेपाली पब्लिकको माइन्ड कस्तो हुन्छ भने भित्रको त्यो इन्टरभ्यू हेरेकै हुँदैन, बाहिरको त्यो टाइटलको आधारमा पुरै गाली हुन्छ क्या। अनि त्यो उचाल्ने र पछार्ने काम हो नि त त्यो त। अनि त्यही भएर मैले चाहिँ दाइलाई चाहिँ आफूले सक्दो सहयोग, म मुखले चाहिँ बोल्दिनँ क्यामेराको अगाडि होइन, मैले यति गरेँ उति गरेँ भन्दा पनि अब दाइको दुःख सम्पूर्ण पब्लिकले सुनिरहनु भएको छ होइन। यति बेला देश विदेशमा रहनुहुने अब नेपाली मन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ युट्युबरहरूसँग होइन हाम्रो अलिफजीलाई सम्पर्क गरेर पनि दाइलाई हेल्प गर्न सक्नुहुन्छ। मैले चाहिँ सानो सहयोग लिएर आएको छु, त्यो पछि अब दाइलाई मैले पर्सनली दिन्छु।
ठिक छ, एकदमै खुसी लाग्यो। जुन आफ्नो ठाउँमा चाहिँ काम गर्ने मान्छे हुन्छ जो पनि, उसलाई पर्दाखेरि एकअर्काले सहयोग गर्नुपर्छ भावना राख्नु भएको छ तपाईँले होइन, त्यसका लागि धेरै धेरै धन्यवाद।
एकदम
र विशेष गरी अलिफ सर के भन्नुहुन्छ अन्तिममा
यतिको राम्रो प्रतिभाले चाहिँ उहाँको लागि विशेष गरी म उहाँको लागि आएको हो।
अब उहाँका लागि होइन?
अब कसले के भन्नुभयो मलाई त अपडेट छैन, मलाई थाहा पनि छैन। मेरै बारेमा कसले के भन्नुभयो मलाई मेरै बारेमा थाहा छैन, उहाँलाई चाहिँ कसले के भन्नुभयो त्यो पनि थाहा छैन है मलाई। र के अरे
सुतेर दियो
बोल्नु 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 बोल्नु, केही हुन्न कि नहाँस्नु नि तपाईँ,
आफै हाँसिर मास्क लाएर
होइन केही हुँदैन ल बोल्नु, के गर्नु त मलाई यस्तो चाहिँ गाह्रो छ कि ल बोल्नु बोल्नु।
एकछिन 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 एकछिन, पहिला हाँसिसक्नु दिनु उहाँलाई।
पार्टी होला।
आलि रिस उठिसक्यो।
ल हाँस्ने एकछिन,
अरेको कति छटपटेर दिएको बिचरा गाह्रो भएर त्यो सुत्केरी आइमै छटपटी।
होइन यस्तो के गर्नु त अब, ल भयो ल ठिक छ ल,
टाउको आयो होला।
सरी,
आएको नि त टाउको त होइन, ल ल बोल्नु,
ल हाँसिरहेको अनि फेरि क्यामेरामा आउँछ नि त,
ओके ल सर, होइन हाँस्नु केही हुन्न कि हाँसेर, होइन जुम गर्नु भएको छ भने जुम गर्नु
के बोल्दै थिएँ के हुने सबै बिर्सेँ त्यहाँ।
होइन, जस्तै मलाई केही थाहा छैन, मलाई के भन्नुभएको थियो
मेरो बारेमा पनि थाहा छैन भने।
उहाँको लागि चाहिँ भनेर चाहिँ अब यतिका टाइमसम्म साङ्गीतिक क्षेत्रमा यति भनौँ न 18-19 वर्ष भनेको त धेरै ठुलो कुरा हो। त्यो गरिराख्दा पनि के अरे भनौँ न ठाउँमा उहाँको लक्ष्य कहाँनिर पुग्ने छ त्यहाँनिर चाहिँ पुग्न नसक्दा भित्रभित्रै उहाँ पीडा त उहाँलाई होला कि उहाँ जस्तै मैले भोगेको मलाई थाहा होला, पीडा धेरै हुन्छ। र पारिवारिक अवस्थाको हिसाबले पनि के अरे अहिले अवस्था अलिकति कमजोर छ भन्ने हिसाबले पनि मैले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट के अरे उहाँको लागि चाहिँ हेल्प गर्छु। र भोलिका दिनमा यदि अवसर बनेछ भने दाजुभाइको के अरे भेटघाट फेरि भएछ भने, नजिक भएछ भने गीत सङ्गीत क्षेत्रमै के अरे अरू धेरै नसके पनि म आफू पनि अब के अरे अवसर खोजिरहेको मान्छे हो, के अरे गीत सङ्गीतको काम पनि गरौँला। एज अ सबै कुराहरू मैले गर्न नसके पनि म एज ए एउटा एरेन्जर भएको हिसाबले तपाईँले गर्ने गीतहरूमा म आफै एरेन्ज गरेर पनि तपाईँलाई चाहिँ सपोर्ट गर्न सक्छु। र अडियोमा गर्ने अरूलाई जति लाग्छ मलाई त्यति लाग्दैन, मलाई अलिकति फरक लाग्छ। त्यो कुरामा पनि चाहिँ त्यतातिरबाट पनि म सपोर्ट गर्नेछु।
त्यतातिर सपोर्ट
र मेरो पर्सनल तर्फबाट तपाईँको अहिले लकडाउनको समय छ, तपाईँको के अरे बालबच्चादेखि लागेर फ्यामिलीको लागि के अरे मैले मेरो तर्फबाट पनि तपाईँलाई चाहिँ सानो चाहिँ हेल्प गर्छु।
समस्या
अहिलेको लागि मेरो सपोर्टले मेरो त्यो पैसाले चाहिँ तपाईँलाई धेरै दिन त पुग्दैन, केही समयलाई चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ म्यानेज गर्नलाई चाहिँ पुग्छ।
त्यो मेरो आफ्नो पर्सनल तर्फबाट चाहिँ उहाँको लागि गर्छु म।
ठिक छ, तपाईँहरू धेरैभन्दा धेरै धन्यवादको पात्र हुनुहुन्छ मधु छेत्रीजी अनि आलिफ खान सर, जुन चाहिँ एकजनालाई परेको बेलामा चाहिँ यति धेरै आएर चाहिँ सपोर्ट गर्छु भन्नुभएको छ। हरेक ठाउँमा चाहिँ हामीहरूले सपोर्ट गर्नेछौँ, हामीले सकेको कुरा लागे पुगे जति हामीहरूले सपोर्ट गर्छौँ भनेर भन्नुभएको छ र विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्नुहुन्छ हजुरले चाहिँ उहाँहरूलाई?
विशेष गरी मधु बहिनी र आलिफ भाइ, मलाई आलिफ भाइसँग सेकेन्ड टाइम भेट हो, मलाई एकदम भेट्न पनि मन लागेको थियो। एकदमै राम्रो गाउनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ, मैले हेरिराखेको हुन्छु भिडियो। मधु बहिनीसँग त सँगै काम गरेको हो, लाइभ दोहोरी त्यत्तिकै।
उहाँहरूको लागि चाहिँ एउटा शब्दले चाहिँ केही धन्यवादको अन्तिममा है गीत गाएर कुनै भाषामा भेट्न आउनुभयो भन्नुभएको छ, यो पज गरौँ है, त्यो मिलाएर उहाँले भन्नुहुन्छ।
के गाउनु के गाउनु ल म मिलाएर भन्छु,
पहिला बोल्न दिनु तपाईँले।
ठिक छ,
बोलौँ न त, भइरहेछ होइन?
भइरहेछ।
ल अनि एकदमै हाम्रो अलिफ भाइ र हाम्रो मधु बहिनी यहाँसम्म मलाई सहयोग गर्ने भनेर, मेरो बारेमा बोलिदिने भनेर आइदिनु भएको छ।
बाँकी हो कि म त
फेरि पनि धेरै धेरै धन्यवाद। विशेष गरी एकदमै मैले केही महिना अगाडिदेखि मैले युट्युबतिर भिडियोमा हेरिरहेको मान्छे हुनुहुन्छ, मैले सेकेन्ड टाइम भेट्दैछु। एकदमै मिठो आवाज होइन, दोहोरी पनि त्यति अझ मलाई सबैभन्दा त त्यत्तिकै म्याचिङ हुने क्या, दोहोरीमा पनि होइन, लोकगीतमा पनि,
Thank you.
आधुनिक
आधुनिक गीतमा पनि सबैमा एकदम म्याच हुने आवाज कति राम्रो होइन। अनि हाम्रो मधु बहिनीसँग त सँगै कति काम गऱ्यौँ होइन, एकदमै मनको राम्रो हुनुहुन्छ, मुख छुचो छ, हे दाइ भन्नुहुन्छ मलाई कोही कोही बेला।
मान्छे पनि राम्रै हुनुहुन्छ
मान्छेको त मलाई नभनौँ के, देख्नेले भनिहाल्नुहुन्छ, म भन्दिनँ। हेरिरहनु भएको छ, अब के भन्ने होइन। उहाँ खासमा पहिले जन्मिँदाखेरि 80 वर्षको जन्मिनु भएको थियो, अहिले भर्खर 30 वर्षमा झर्नु भएको छ।
है।
एकदमै राम्री मान्छे, त्यत्तिकै दोहोरी त्यत्तिकै लोकगीत त्यत्तिकै आधुनिक, अझ पप गीत खतरा गाउनुहुन्छ। एकदमै मलाई मनपर्ने मान्छेहरू हुनुहुन्छ र उहाँहरू यहाँसम्म आइदिनु भयो र हजुरहरू।